प्रश्न नम्बर 1। व्यवसाय भनेको के हो? उत्तर: नाफा कमाउने र मानवीय आवश्यकता परिपूर्ति गर्ने उद्देश्यले नियमित रूपमा गरिने वस्तु तथा सेवाको उत्पादन वा खरिद बिक्री सम्बन्धी मानवीय आर्थिक क्रियाकलापलाई व्यवसाय भनिन्छ।
प्रश्न नम्बर 2। आर्थिक र गैर आर्थिक क्रियाकलापका एक एकवटा उदाहरण दिनुहोस्। उत्तर: आर्थिक क्रियाकलापको उदाहरण पसल सञ्चालन गर्नु। गैर आर्थिक क्रियाकलापको उदाहरण स्वयंसेवा वा समाजसेवा गर्नु।
प्रश्न नम्बर 3। व्यवसायलाई मानवीय क्रियाकलाप मानिनुको कुनै एक कारण लेख्नुहोस्। उत्तर: व्यवसायको स्थापना, सञ्चालन र व्यवस्थापनमा श्रम र पुँजी जस्ता साधनहरूको परिचालन मानिसद्वारा नै गरिने भएकाले यसलाई मानवीय क्रियाकलाप भनिन्छ।
प्रश्न नम्बर 4। उपयोगिता सृजना भनेको के हो? उत्तर: मानवीय चाहना र आवश्यकता सन्तुष्ट पार्नका लागि वस्तु वा सेवामा स्वरूप, स्थान, समय वा स्वामित्व परिवर्तन गरी प्रयोगयोग्य बनाउने क्षमता विकास गर्नु नै उपयोगिताको सृजना हो।
प्रश्न नम्बर 5। व्यवसायका आयामहरू के के हुन्? उत्तर: व्यवसायका तीन आयामहरू 1 उद्योग, 2 वाणिज्य र 3 सेवा व्यवसाय हुन्।
प्रश्न नम्बर 6। उत्पत्ति उद्योगको उदाहरण दिनुहोस्। उत्तर: कृषि, पशुपालन वा नर्सरी, बोट बिरुवा उत्पादन उत्पत्ति उद्योगका उदाहरण हुन्। प्रश्न नम्बर 7। प्राकृतिक स्रोतहरू प्रशोधन गरी वस्तु उत्पादन गर्ने उद्योगलाई के भनिन्छ? उत्तर: प्राकृतिक स्रोतहरू जस्तै वनजंगल, खानीबाट प्राप्त वस्तु प्रशोधन वा उत्खनन गर्ने उद्योगलाई उत्खनन उद्योग, एक्स्ट्र्याक्टिभ इन्डस्ट्री भनिन्छ। प्रश्न नम्बर 8। विश्लेषणात्मक उद्योग अन्तर्गत कस्ता उद्योगहरू पर्छन्? उत्तर: एउटै कच्चा पदार्थलाई प्रशोधन र विश्लेषण गरी विभिन्न प्रकारका वस्तुहरू उत्पादन गर्ने उद्योग जस्तै कच्चा तेल प्रशोधन केन्द्र यस अन्तर्गत पर्छन्। प्रश्न नम्बर 9। व्यापार भनेको के हो? उत्तर: नाफा कमाउने उद्देश्यले वस्तु तथा सेवाको खरिद र बिक्री गर्ने कार्यलाई व्यापार भनिन्छ। प्रश्न नम्बर 10। स्वदेशी व्यापारका प्रकारहरू लेख्नुहोस्। उत्तर: स्वदेशी व्यापारका दुई प्रकारहरू 1 थोक व्यापार र 2 खुद्रा व्यापार हुन्। प्रश्न नम्बर 11। पुनः निर्यात व्यापारको उदाहरण दिनुहोस्। उत्तर: भारतले साउदी अरबबाट पेट्रोलियम पदार्थ आयात गरी नेपालमा निर्यात गर्नु पुनः निर्यात व्यापारको उदाहरण हो। प्रश्न नम्बर 12। व्यापारका कुनै चार सहायकहरूको नाम लेख्नुहोस्। उत्तर: व्यापारका चार सहायकहरू निम्न छन्। 1 यातायात, 2 सञ्चार, 3 बैंक तथा वित्त र 4 बीमा।
प्रश्न नम्बर 13। व्यवसाय सञ्चालनमा बैंक तथा वित्तीय संस्थाको कुनै एक भूमिका उल्लेख गर्नुहोस्। उत्तर: व्यवसाय सञ्चालनका लागि आवश्यक पर्ने स्थिर तथा चालु पुँजी वा ऋण उपलब्ध गराउनु बैंकको मुख्य भूमिका हो।
प्रश्न नम्बर 14। समय उपयोगिताको सृजना भनेको के हो? उत्तर: वस्तुको माग नभएको बेला गोदाममा भण्डारण गर्ने र माग भएपछि उपलब्ध गराएर आवश्यकता पूर्ति गर्नु नै समय उपयोगिताको सृजना हो। प्रश्न नम्बर 15। सेवामूलक उद्यम वा व्यवसायका उदाहरणहरू लेख्नुहोस्। उत्तर: विद्यालय, अस्पताल, होटल तथा रिसोर्ट र यातायात सेवा सेवामूलक व्यवसायका उदाहरण हुन्।
प्रश्न नम्बर 16। व्यक्तिगत र व्यावसायिक सेवाको कुनै एक भिन्नता देखाउनुहोस्। उत्तर:
व्यक्तिगत सेवाले उपभोक्ताको व्यक्तिगत आवश्यकता, जस्तै कपाल काट्नु, पूरा गर्छ भने व्यावसायिक सेवाले व्यवसायलाई विशेषज्ञ सल्लाह, जस्तै कानूनी परामर्श प्रदान गर्छ।
प्रश्न नम्बर 17। व्यवसाय स्थापना गर्नुको प्रमुख उद्देश्य के हो? उत्तर, व्यवसाय स्थापना गर्नुको प्रमुख उद्देश्य वस्तु तथा सेवाको बिक्री गरी मुनाफा आर्जन गर्नु हो।
प्रश्न नम्बर 18। व्यवसायका कुनै दुई सामाजिक उद्देश्य लेख्नुहोस्। उत्तर, व्यवसायका कुनै दुई सामाजिक उद्देश्यहरू निम्न छन्। 1. गुणस्तरीय वस्तु उचित मूल्यमा उपलब्ध गराउनु। 2. रोजगारीको अवसर सृजना गर्नु। प्रश्न नम्बर 19। व्यवसायको बजारीकरण कार्य अन्तर्गत कस्ता कार्यहरू पर्छन्? उत्तर, उत्पादित वस्तुको ढुवानी, गोदाम व्यवस्था, प्रवर्धन, विज्ञापन र बिक्री वितरण जस्ता कार्यहरू बजारीकरण अन्तर्गत पर्छन्।
प्रश्न नम्बर 20। व्यावसायिक वातावरणलाई परिभाषित गर्नुहोस्। उत्तर, व्यवसायको कार्य सम्पादन, निर्णय र अस्तित्वलाई प्रभाव पार्ने सम्पूर्ण आन्तरिक र बाह्य तत्त्वहरूको समष्टिगत रूपलाई व्यावसायिक वातावरण भनिन्छ।